प्रायः जसो साधक भक्तहरूको यो गुनासो छ कि प्रभुजी नाम जप गर्न मनै लाग्दैन, फिटिक्कै मन लाग्दैन। नाम जप गर्न भनेर माला लिएर बस्यो कि निन्द्रा लाग्छ, मन चञ्चल भइदिन्छ, मन यता भाग्छ उता भाग्छ, मनै लाग्दैन। अरू कार्य गर्न एकदम मन लाग्छ, नाम जप गर्न भने मन लाग्दैन, के गरौँ? यस्तो किसिमको प्रश्नहरू धेरै आउने गर्दछ। त प्रिय भक्त भागवत, अब के गर्ने? नाम जप गर्न मन लागेन, के गर्न सकिन्छ? त शास्त्र, महापुरुष, आचार्यहरूले हामीलाई के उपदेश दिनुभएको छ भन्दा, हामीहरूलाई चाहे मन लागोस् चाहे मन नलागोस्, चाहे रस आओस् चाहे रस नआओस्, चाहे आनन्द लागोस् चाहे आनन्द नलागोस्, नाम जप निरन्तर गर्नुपर्दछ। हेर्नुहोस्, यदि हामीहरू नाम जप गरेर आनन्दको खोजी गर्छौँ, कस्तो मजा आयो भन्ने हामीहरूलाई लाग्छ भनेदेखि हामीहरूले नाम जप कदापि गर्न सक्दैनौँ। लेखेर राख्नु होला, यदि आनन्दको लागि नाम जप गर्छौँ भनेदेखि हामीले सक्दैनौँ। किन? किन भन्दाखेरि नाम जप गर्दा गर्दा आनन्द नपाएपछि व्यक्तिले फेरि नाम जप गर्न छोडिदिन्छ। प्रायको यही छ अनुभव, आनन्दै आउँदैन, मजै आउँदैन नाम जप गर्नलाई। बरु नाम जप गर्नुभन्दा अरू नै केही कुरा गरौँ, अरू नै केही कार्य गरौँ। किन यस्तो हुन्छ? किन हामीलाई आनन्द आउँदैन नाम जप गर्दाखेरि? नाम जप गर्दा आनन्द आउनुपर्ने हो नि, भित्रबाट एकदमै भाव आउनुपर्ने हो, आनन्द आउनुपर्ने हो, आँखाबाट आँसु आउनुपर्ने हो। किन भन्दा भगवानको नाम र भगवानमा केही अन्तर छैन, नाम र नामिनोमा कुनै अन्तर छैन। जब हामी भगवानको नाम पुकार्दछौँ, हामी कृष्ण भन्दछौँ, हामी राधा भन्दछौँ, तब तुरुन्तै राधा कृष्ण आफ्नो नाममा आउनुहुन्छ। जब हामी नारायण भन्दछौँ, भगवान नारायण आफ्नो नाममा उपस्थित हुनुहुन्छ। नाम र नामिनोमा कुनै अन्तर छैन। त जब पनि हामी नाम लिन्छौँ तब तुरुन्तै हाम्रो जिब्रोमा भगवान प्रकट हुनुहुन्छ, आउनुहुन्छ। त आनन्द आउनुपर्ने हो, भित्रबाट मजा आउनुपर्ने हो। तर किन आनन्द आउँदैन त? कारण किन? किन अल्छी लाग्छ? जपमाला समात्यो कि निन्द्रा किन लाग्छ? मन चारैतिर किन भाग्छ? यसको कारण श्रील रूप गोस्वामी प्रभुपादजीले कृपा गरेर हामीहरूलाई श्री उपदेशामृत नामक ग्रन्थको श्लोक सङ्ख्या 7 मा दिइबक्सेको छ। बडा सुन्दर उपदेश दिनुहुन्छ, कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। केवल यति उपदेशलाई मात्र यदि हामीहरूले जीवनमा बुझ्न सकेको खण्डमा हामीहरूको नाम जप, नाम भजन यसले गति प्राप्त गर्दछ। हामीलाई थाहा हुन्छ कि वास्तवमा के कारणले गर्दाखेरि हामीलाई आनन्द आउँदैन भनेर। आनन्द आउनुपर्ने हो, वास्तवमा एकदम परम आनन्द प्राप्त गर्नुपर्ने हो, तर पनि आनन्द किन आउँदैन? कारण यहाँ बताइएको छ। स्यात् कृष्ण नाम चरिता सीताप्त्य विद्या पित्तो अतप्त रसनस्य नरोचिकानु किन्त्वाद अधराद अनुदिनं खलु शैव जुष्ट्वा स्वादित क्रमात् भवति तद्गत मूलहन्त्री। आह, कति सुन्दर उपदेश दिनुभएको छ श्रील रूप गोस्वामी प्रभुपादले कि नाम जप गर्दाखेरि किन आनन्द आउँदैन। सबै साधकलाई होइन, तर प्राय साधकहरूलाई जबरजस्ती नाम जप गरेको जस्तो गर्नुपर्ने। रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ यस्तो किन हुन्छ भन्दाखेरि यद्यपि श्रीकृष्णको नाम मह जस्तो मिठो छ, गुलियो छ। यो जुन हामीले जप गर्ने युगल नाम छ, राधा कृष्णको नाम, त्यो मिठाईभन्दा पनि मिठो छ वास्तवमा। यो भौतिक संसारको मिठाईसँग कहाँ तुलना गर्न सकिन्छ? साक्षात् भगवत स्वरूप नाम कति मिठो होला, कति प्यारो होला, कति स्वादिलो होला। मिठाई जस्तै मिठो छ, गुलियो छ। तर के छ भन्दाखेरि हामीहरूलाई जन्डिस रोग लागेको छ। अब यो जन्डिस रोग भनेको के हो? भवरोग। जब यो भवरोग रूपी जन्डिस लागेको मनुष्यले भगवानको नाम जप गर्दछ, त्यसपछि के हुन्छ भन्दाखेरि जसरी जन्डिस लागेको बिरामीलाई उखुको रस तितो लाग्दछ, खासै उखुको रस पिएर उसले गुलियोको अनुभव गर्न सक्दैन, उसलाई गुलियो लाग्दैन। जन्डिसको बिरामीलाई गुलियो चिज, गुलियो भोजन तितो लाग्दछ, खासै उसलाई मिठो लाग्दैन। यद्यपि त्यो उखुको रस गुलियो हुन्छ, त्यो मह गुलियो हुन्छ, उखुको रस र महमा कुनै दोष छैन। जसरी उखुको रस र महमा कुनै दोष छैन, त्यसैगरी भगवान नाममा कुनै दोष छैन। भगवान नाम त भगवान समान हुनुहुन्छ, भगवानै हुनुहुन्छ। हामीले अघि नै चर्चा गरौँ, नाम र नामिनुमा कुनै अन्तर छैन। त भगवानको नाममा भगवान हुनुहुन्छ, नहुने भन्ने कुरै छैन। किन भन्दा आध्यात्मिक जगतमा भगवानको नाम, रूप, गुण, लीला र स्वयं भगवान एकै हुनुहुन्छ। राधा कृष्ण र राधा कृष्णको धाम, नाम, रूप, लीला एउटै हो, केही फरक छैन। भौतिक जगतमा फरक छ, भौतिक जगतमा व्यक्ति र व्यक्तिको नाम फरक छ। व्यक्तिको नाम एउटा हुन्छ, व्यक्ति अर्को हुन्छ। व्यक्तिको नाम पुकारेर व्यक्ति त्यहाँ आउन सक्दैन। किन भन्दा भौतिक संसारमा हामी भौतिकहरू एकदम सीमित छौँ, अपूर्ण छौँ। भगवान त परिपूर्ण हुनुहुन्छ, त उहाँको नाम लिने बित्तिकै उहाँ आफ्नो नाममा प्रकट हुनुहुन्छ। शास्त्र महापुरुषहरू सबैले बताउनुहुन्छ, उहाँको नाम लिने बित्तिकै उहाँ प्रकट हुनुहुन्छ। त उहाँको नाममा उहाँ स्वयं हुनुहुन्छ। जसरी मह र उखुको रसमा स्वतः गुलियो हुन्छ, तितो हुँदैन, तर पनि जन्डिस रोग लागेको बिरामीलाई त्यो मह, त्यो उखुको रस गुलियो लाग्दैन। अब त्यहाँ दोष कसको? महको, उखुको रसको दोष हो? होइन नि, त्यहाँ दोष त्यो बिरामीको हो। किन भन्दा उसलाई यति बेला दोष छ, जन्डिस रोग लागेको छ, ऊ बिमार छ। त्यो बिमार भएको कारणले गर्दाखेरि उसले त्यसको स्वाद पाइरहेको छैन। तर भनिएको छ त्यो जन्डिसको बिरामी छ, उसलाई उखुको रस नै औषधि हो। भले उसलाई खान मन नलागोस्, भले उसलाई तितो लागोस्, तर उसले खानुपर्छ नै त्यही उखुको रस। जति जति धेरै उसले उखुको रस खान्छ, त्यति धेरै उसको जन्डिस रोग निको हुँदै जान्छ, ऊ जन्डिस मुक्त हुन्छ। यो शास्त्रमा बताइएको उपदेशामृतमा। अरू केही उपाय छैन। गुलियो कुरा मन पर्दैन, तर त्यही गुलियो खानुपर्छ। हो त्यसै गरी हामीहरूलाई पनि यति बेला भौतिक रोग लागेको छ, हामीहरूलाई काम, क्रोध, लोभ, मोहले सताइरहेको छ। हामीहरू यो भौतिक संसारमा यति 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 महान रोगले ग्रस्त छ। सबभन्दा ठुलो रोग त यो हाम्रो भौतिक शरीर र भौतिक मन। जड शरीर र जड मनभन्दा ठुलो रोग केही पनि छैन। अब विचार गर्नु जब हाम्रो यो शरीर नै रोगमय छ भने, हाम्रो मनै रोगमय छ भने, अनि अब हामीले कसरी भगवान नामको स्वाद प्राप्त गर्न सक्दछौँ? र हामीहरूलाई भगवानको नाम जप गर्दाखेरि किन अल्छी लाग्दैन? लागिहाल्छ नि। किन भन्दा हाम्रो शरीर र हाम्रो मनै रोगपूर्ण छ, रोगै रोगको घर हो। यो रोग नै हो वास्तवमा यो शरीर, यो घर होइन, यो शरीर रोग नै हो। यो जुन हामीहरूको शरीर छ, यो शरीर रोग हो। यो होइन कि रोग यो शरीरको घर होइन, होइन, यो आफैमा रोग हो। यो शरीर पाउनु नै रोग हो, जड शरीर पाउनु नै रोग हो। आत्माको लागि यो शरीर रोग हो। अब कसरी भगवानको नामको स्वाद हामीले अनुभव गर्न सक्दछौँ? सक्दैनौँ नि। भौतिक रोगले हामी ग्रस्त छौँ। तर पनि उपदेश दिएको छ, यो रोगबाट मुक्त हुनको लागि अरू कुनै उपाय छैन, नामै जपिरहनु। भलै मन लागोस् नलागोस्, भलै स्वाद आओस् नआओस्, भलै आनन्द लागोस् नलागोस्, नाम जपेको जपै जपेको जपै गर्नु निरन्तर। मन लाग्दैन, अल्छी लाग्छ, मन अन्त अन्त भाग्छ। हैन, महापुरुषहरू पनि बताउनुहुन्छ, महापुरुषहरूलाई पनि तपाईँहरू गएर सोधौँ, ए हामीले गएर सोध्ने तपाईँलाई नाम जप गर्न आनन्द आउँछ भनेर, महापुरुषहरू उहाँहरू पनि बताउनुहुन्छ आउँदैन, नाम जप गर्न आउँदैन। र उपदेश दिनुहुन्छ, यदि नाम जप गरेर तिमी आनन्दको खोजी गर्छौ भने तिमीले नाम जप गर्न सक्दैनौ। रोगी छौ तिमी, भौतिक रोगले ग्रस्त छौ, काम क्रोध लोभ मोहले तिमी ग्रस्त छौ, कहाँबाट तिमीले आनन्द प्राप्त गर्दछौ? त्यस कारणले गर्दाखेरि आनन्दको खोजी नगर, बस यति मान कि मेरो कर्तव्य, मेरो धर्म भनेको नाम जप गरिरहनु हो अहोरात्र, निरन्तर नाम, भले आनन्द होस् नहोस्, रस आओस् नआओस्, कुनै पनि तरिकाले नाम जप कन्टिन्यू गरिरहने, कन्टिन्यू गरिरहने। र यो नाम प्रभुको कृपाले हाम्रो हृदय पवित्र हुँदै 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 जान्छ, हाम्रो रोग निको हुँदै हुँदै जान्छ। जसरी त्यो जन्डिसको बिरामीले उखुको रस खाँदा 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 के हुन्छ, उसको जन्डिस निको हुँदै हुँदै जान्छ। अनि एक दिन यस्तो दिन आउँदछ, अब त्यो उसलाई बिस्तारै बिस्तारै गुलियो लाग्न थाल्दछ। पहिला तितो लागेको अब गुलियो लाग्न थाल्दछ। हो, जब उसलाई अब गुलियो लाग्न थाल्दछ त्यसपछि अब उसले उखुको रसलाई त्याग्नै सक्दैन, छोड्नै सक्दैन। किन? किनकि अब उसले त्यसको वास्तविक स्वाद पाएको छ, रोगमुक्त भएको छ। हो, त्यसै गरी जब पनि हामी भवरोगबाट मुक्त हुन्छौँ, यो अविद्यारूपी भयानक रोगबाट जब हामी मुक्त हुन्छौँ, भगवान नामको कृपाले जब हाम्रो चेतो दर्पण हुन्छ, अर्थात् हाम्रो हृदय सफा हुन्छ, जन्मौँ जन्मदेखिका संस्कार, अनर्थहरू, अशुद्धताहरू जब भगवान नामले, भगवानको नामले यो पखालिदिनुहुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि बिस्तार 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 कैयौँ महिना कैयौँ वर्ष पनि हुनसक्छ, कैयौँ महिना कैयौँ वर्षको नाम जपाइले बल्ल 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 केही हो कि केही हो कि, ओहो, केही अनुभव प्राप्त हुन थाल्दछ। किन भन्दा जति धेरै हृदय सफा हुँदै गयो, जति धेरै पवित्र हुँदै गयो, त्यति धेरै नाम जपबाट हामीहरूलाई आनन्द मिल्दै जान्छ, त्यति धेरै वास्तविक आनन्द मिल्दै मिल्दै जान्छ। अनि एक समय यस्तो आउँछ, अब हामी नाम बिना बाँच्नै सक्दैनौँ, नाम जप नगरिकन, नाम नरटिकन हामी बाँच्नै सक्दैनौँ। किन भन्दा स्वाद पाइयो नि त, अब स्वाद पाइयो। त्यस कारणले गर्दा हामीहरूले केही प्रयास गर्ने होइन, नाम जप गरिरहने, जबसम्म हामीहरूलाई स्वाद आउँदैन तबसम्म हामीहरूले दुःख गर्ने हो, तबसम्म जबरजस्ती गर्ने हो, तबसम्म निन्द्रासँग सङ्घर्ष गरेर नाम जप गर्ने हो। गर्नु त पर्छ, त्यो एक स्तरमा नआउन्जेलसम्म त सङ्घर्ष त गर्नुपर्छ, सबैले गर्नुपर्छ, सबैले गर्नुभयो, पाउनु पनि भयो। त्यस कारण त्यो एउटा स्तर नआउन्जेलसम्म नाम जप निरन्तर गरिरहनु पर्दछ। जसरी त्यो उखुको रस गुलियो नलागुन्जेलसम्म त्यो बिरामीले उखुको रस नै खानु पर्दछ, अरू खाएर हुँदैन। उखुको रस खानु पर्दछ, उसलाई मिठो लाग्दैन, तितो लाग्छ, खानै मन लाग्दैन, खानै मन लाग्दैन, बमिट आउला जस्तो हुन्छ, तर पनि त्यही खानुपर्छ उसले। खाँदा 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 बिस्तारै बिस्तारै उसलाई गुलियो लाग्दै लाग्दै जान्छ, यो पो हो त। त्यसपछि उसले त्यो गुलियो छोड्न सक्दैन। नाम जपमा यही सिद्धान्त लागू हुन्छ। रूप गोस्वामी प्रभुपादले बताउनु भएको, किन्त्वा अदराद अनुदिनम खलु शैव जुष्ट्वा स्वादित क्रमात् भवति तद्गत मूलहन्त्री। किन भन्दा जन्डिसको रोग लागेको कारणले गर्दाखेरि हामीहरूले भगवान नामको मिठासको अनुभव गर्दैनौँ। यो अविद्यारूपी रोग लागेको छ हामीहरूलाई, भयानक रोग लागेको छ। तर यो अविद्यालाई नष्ट गर्ने हामीभित्रको अभद्रता, अनर्थहरू, अशुद्धताहरू, हामीभित्रका विकारहरू, यो सम्पूर्ण कुरालाई हटाउने भनेको अरू केही उपाय छैन, नाम नै छ। जब चेतो दर्पण हुन्छ, चित्त सफा हुन्छ, चित्त शुद्ध हुन्छ, अनि त्यसपछि हेर्नुहोस् त नाम जप गर्दा कति आनन्द हुन्छ। हुन्छ यो कुरा, यो सन्त महापुरुषहरू, यो शास्त्रको वचन हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।